यहाँ हामी साथीभाइहरू मिलेर जाली किनेर ढुङ्गा ल्याएर हामी सबै मिलेर श्रमदान गरेर त्यहाँ हामी साथीहरू मिलेर सक्ने साथीहरूले एक एकवटा गरेर किनेको छौँ जाली।
हजुर, जाली तपाईँहरूले व्यक्तिगत किन्नुभयो कि कस्तो छ?
सहयोगै हो त्यो त, नगरबाट आएको पनि छैन, हामीले मागेको पनि छैन, उहाँहरूले आफै बुझेर गर्नुपर्ने हो होइन।
नगरबाट केही आएको छैन नि? हजुर
अब नगरबाट ल्याएपछि त्यो श्रमदान हुँदैन, त्यो जनताले तिरेको करको पैसा हो, जनताको अधिकारको कुरा हो।
हजुर हजुर।
यो चाहिँ हामीले विशुद्ध रूपमा राज्यको ध्यान नपुगेका ठाउँतिर हामी जनताहरू मिलेर आफै गर्छौँ।
होइन, मैले भन्नु खोजेको चाहिँ अन्त जस्तो जालीहरू श्रमदानमा तपाईँहरूले चाहिँ ल्याउनु भएको थियो कि थिएन भनेर मैले प्रश्न राख्न चाहेको।
ए होइन, छैन, हामीले आफै किनेर दिएका छौँ अहिलेसम्म, जहाँ जहाँ हामीले गरेका छौँ।
खोइ त्यो त्यत्रो हर्क सरले बनाउँदै हुनुहुन्छ उता उता होइन, साम्पाङज्यूले।
हर्क साम्पाङज्यूले मेयर उहाँले यता देख्नु भएन तपाईँको विचारमा
अनि हाम्रो यस्तो देखे त यो सबै बन्थ्यो नि त, राम्रो हुन्थ्यो, हामीलाई डर हुँदैन थियो बस्नुलाई। अनि खोइ देख्नु भएन हाम्रोतिर जता जता राम्रो राम्रो त्यतै मात्रै घुमेको देख्छु म त। यसो हेर्दा अब मेयर साम्पाङज्यूलाई अब के भन्नु र,
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? नगर प्रमुख उहाँ हो, तपाईँहरूले अनुरोध गर्नु पर्यो होला नि त, पहल गर्नु पर्यो होला, कहिले भन्नु भएको छैन होला?
अब गर्नु त पर्यो तर होइन र भने यसो घुम्नु चाहिँ पर्छ एकचोटि। भोट माग्दाखेरि सबैतिर पुग्छ नजर भने भोट जिताएर पनि यसो एकचोटि त नजर घुमाउनु पर्ने छ। मेरो जनताहरू कस्तो कस्तोमा बसेको छ, हामी त कोही बोल्नु नसक्ने पुग्नु नसक्ने छौँ नि त।
हजुर,
अनि हो त्यस्तो मान्छेको लागि चाहिँ नेताहरू नै घुम्नु पर्यो नि त, एकचोटि जानु पर्यो नि भोट माग्नु।
आफै गाउँ गाउँमा जानु पर्यो होइन नेताहरू? कडा दिनु हो त दिदी तपाईँले त
हामीले त अब त्यो उसलाई नै दिएको नि त, हर्क साम्पाङलाई नै एकचोटि हेरौँ न त, हामीलाई पनि राम्रो हुन्छ कि भनेर होइन।
हर्क साम्पाङज्यूलाई।
तर अब खोइ हाम्रोतिर त हेर्नु भएन, उता उता त बनाउनु भयो नि त धेरै राम्रो।
हजुर,
खोइ हाम्रोतिर यस्तो छ हेर्नु त, सबै झर्नु आँटेको छ।
हाम्रो घरबेटी दिदीले पनि भनिसक्नुभयो चुनावको बेलामा चाहिँ नेताहरू आउनुहुन्छ, अहिले चुनाव जितेर गएपछि अब जनताहरू यस्तो पीडित हुनुहुन्छ आउनुहुन्न भनेर बोलिसक्नु भएको छ।
हजुर हजुर हजुर।
कसरी हेर्नु भएको छ तपाईँहरूले?
मैले चाहिँ के भन्छु, मैले पहल गर्दा चाहिँ के भन्छु भने जब राम्रो राम्रोबाट मेयर साहबले पनि के गर्नुपर्छ भने राम्रो ठाउँमा होइन सबै वडालाई कहाँ कहाँ चाहिँ समस्या छ, कुना लुकेका ठाउँलाई पनि एउटा जागरण हिसाबले लुकेको ठाउँलाई पनि प्राथमिकता दिएर चाहिँ अगाडि, हजुर हजुर, प्राथमिकता दिएर त्यसलाई कहाँ चाहिँ समस्याको समाधान गर्न सक्छ त्यसलाई तत्काल जहाँ आपत परेन छैन त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने मेरो सन्देश हो।
पहल गर्नु भएन तपाईँहरूले? सबै ठाउँलाई प्राथमिकता दिनुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
म चाहिँ दलबार गरेँ र त भनौँ यसलाई चाहिँ जहाँ जहाँ आपतकालीन पर्छ त्यहाँ जाने, जस्तो राम्रो राम्रो ठाउँमा त सबैले हेर्छन् देख्छन् होइन नेताहरूले।
हजुर।
जस्तो भित्री कुनामा चाहिँ हाम्रो माओवादी पार्टी मात्रै जानेको हिसाबले हामीले भित्री भित्री कुना कुनामा गएर चाहिँ श्रममा जोडिएर हामी गरिरहेका छौँ र उहाँ सबै नगरबाट केन्द्रबाट सबै इन्चार्जहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि अब सबैजनाको सहयोगले यो यसलाई अलिकति जाली भरेर चाहिँ हामी यसलाई पूर्णता बनाऊँ भन्ने हाम्रो चाहना छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठ्याक्कै आज नेकपा माओवादी केन्द्रबाट चाहिँ श्रमदान हुँदो रहेछ बिहान। यो यहाँदेखि उँधो चाहिँ 3 भन्दै हुनुहुन्छ सर, यहाँदेखि उँधो चाहिँ धरान 3 है?
3 हो, यता चाहिँ 14 हो।
हजुर, यता उँभो 14 है। आज श्रमदान भइरहेको चाहिँ 14 भनौँ न होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
14 हो।
हजुर, यहाँ चाहिँ आज क्रम डाँडामा चाहिँ यसो श्रमदान भइरहेको छ। मैले तपाईँहरूलाई यहाँ जस्तोको जस्तै भिडियो देखाइरहेको छु। हामी यहाँ केही श्रमदाताहरूसँग भलाकुसारी गर्नेछौँ। सर हजुरको शुभ नाम?
ए मेरो मोहित मगर।
हजुर, मोहित मगर। यो श्रमदान के गर्दै हुनुहुन्छ आज अलिक?
तल यो के अरे तपाईँको अलिकति पहिरो गएको रहेछ, एउटा घर बगाउला जस्तो भएको रहेछ, त्यसलाई तारजाली लगाएर
हजुर, के यो नेकपा माओवादी केन्द्रको तर्फबाट हो?
त्यहाँ गाउँ समिति सबै नेकपा माओवादी केन्द्र सबै लगायत सबैजना मिलो महत्त्वमा
ए मिलो मतमा होइन? जसो अब देश बन्दैछ धरानमा धमाधम श्रमदानबाट पनि होइन?
बन्दैछ, बनाउनुपर्छ। हो, श्रमदानबाट सक्दो आफ्नो साथीबाट गर्नुपर्छ।
हजुर, के अलिक ठुलै क्षति हुन आँटो छ नि यहाँ घरै?
त्यहाँ अलिक बगाउला जस्तो घरै बगाउला जस्तो भएको रहेछ।
हजुर
भोलि गएर त घर नपुगोस् भन्ने हिसाबले एउटा पानीको छ, पानीले अलिकति ठुलो क्षति गर्ला जस्तो भएको छ है, त्यो भएर बेलैमा सफा गरेको हो।
हजुर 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 हजुर, आज सक्नुहुन्छ हजुरहरूले?
खै के छ तल पनि गर्दैछ टोलीहरूले काम, तलतिर पनि एकछिन तल हेर्दैछु नि तल गएर।
हजुर हजुर, हुन्छ हुन्छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यसरी एका बिहानै आएर श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूलाई म जोड्न चाहन्छु। सर हजुरलाई स्वागत छ सालपा सिलचुङ मिडियामा।
हजुर एकदम ठिक छ हजुर।
आरामै हुनुहुन्छ? यो श्रमदानको बारेमा अलिकति विस्तृत भाषामा बुझाइदिनु न, खास के को लागि गर्दै हुनुहुन्छ, के गर्नुको लागि?
हामी चाहिँ घर गाउँले जनताहरूलाई आवश्यकता पर्दाखेरि हाम्रो व्यक्तिगत जीवनको समय थोरै निकालेर अलिअलि सामाजिक काममा खर्चिन्छौँ र त्यही अन्तर्गत चाहिँ यहाँ एउटा हाम्रै
हजुर हजुर हजुर
घर यहाँ जान आँटेको खोलाले घर बगाउन आँटेको हुनाले
साथीभाइहरूको जनताको घर चाहिँ अलिकति बगाउन लागेकोले गर्दाखेरि
हजुर हजुर
माथि बाटोसित जाने खोलेकाले अनि त्यसैले त्यसलाई मर्मत गर्नु
त्यहाँ हामी साथीभाइहरू मिलेर जाली किनेर ढुङ्गा ल्याएर हामी सबै मिलेर श्रमदान गरेर त्यहाँ हामी साथीहरू मिलेर सक्ने साथीहरूले एक एकवटा गरेर किनेका छौँ जाली।
हजुर। जाली तपाईँहरूले व्यक्तिगत किन्नुभयो कि कस्तो छ?
सहयोगी भनौँ न, सहयोगी
सहयोगै हो त्यो, नगरबाट आएको पनि छैन, हामीले मागेको पनि छैन, उहाँहरूले
नगरबाट केही आएको छैन नि?
गाउँले सहयोगले गरेको।
आफै बुझेर गर्नुपर्ने हो होइन।
हजुर
अब नगरबाट
श्रमदानबाट नगरमा मागिँदैन, श्रमदानमा
ल्याएपछि त्यो श्रमदान हुँदैन, त्यो जनताले तिरेको करको पैसा हो, जनताको अधिकारको कुरा हो।
हजुर हजुर।
यो चाहिँ हामीले विशुद्ध रूपमा राज्यको ध्यान नपुगेका ठाउँतिर हामी जनताहरू मिलेर आफै गर्छौँ।
मैले भन्नु खोजेको चाहिँ अन्त जस्तो जालीहरू श्रमदानमा तपाईँहरूले चाहिँ ल्याउनु भएको थियो कि थिएन भनेर मैले प्रश्न राख्न चाहेको।
ए होइन, छैन, हामीले आफै किनेर दिएका छौँ अहिलेसम्म, जहाँ जहाँ हामीले गरेका छौँ आफै दिएका छौँ होइन।
हजुर, यो त उदाहरणीय काम हो त नि, नगरको पैसा पनि जोगाउनु हुँदो रहेछ तपाईँहरूले।
यसलाई जसरी संविधानी हुन्छ हामी चाहिँ सुख दुःखमा हातेमालो गर्ने हो।
हजुर
दुःख गरेर सुख बनाउन खोजेको।
हामीले चाहिँ अब यसो साह्रो गाह्रो परेको ठाउँमा हाम्रो लक्ष्य अनुसार सके अनुसार हामी सबै भेला भएर राजनीतिक दल पार्टी यस्तो भन्दा पनि हामी सबै नागरिक मिलेर गर्ने हो।
हजुर हजुर हजुर, नागरिक मिलेर।
यसमा झन्डा हुँदैन, ब्यानर हुँदैन, केही पनि हुँदैन, यसमा श्रम मात्रै हुन्छ
यसको मेन श्रेय चाहिँ कसलाई दिनु त?
होइन। यसको श्रेय त हामी तपाईँको जनयुद्धको बेसदेखि 10 वर्ष जनयुद्धले सिकाएको हामीलाई श्रम गर्नुपर्छ भनेर त्यतिखेर पनि हामीले धेरै बाटाघाटाहरू हामीले आफै कुटो कोदालो गरेर खनेर त्यतिखेर हामीले चाहिँ हिँड्ने वातावरण बनाएको होइन।
भन्नु पर्यो होला नि त। हजुर हजुर,
त्यसकारण हाम्रो त श्रेय जनयुद्ध नै हो, 10 वर्ष जनयुद्ध नै हो
जनयुद्ध जे भने पनि यता हाम्रो शनिबार शनिबार दिल्ली प्राइम मेयर हर्क साम्पाङको नेतृत्वमा नि श्रमदान हुन्छ। यो श्रमदान चाहिँ नेकपा माओवादी केन्द्रले गरेको भनेर भन्नु पर्यो, बुझ्नु पर्यो होइन?
होइन। नेकपा माओवादी केन्द्रले गरेको भन्दा पनि हामी धेरै साथीहरू त्यो पार्टी निकटका छौँ, त्यो
हजुर
जनता साथीले गरेको
पार्टीको आस्था नबोक्ने साथीहरू पनि यहाँ हुनुहुन्छ
हजुर, सोध्नु चाहिँ पाएँ मलाई नबुझेर।
होइन। तर अब त्यसो भन्दाखेरि सबैले गरेको श्रममा कोही पार्टीको सदस्य नै नभएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ असर पर्न सक्छ।
हजुर
त्यसकारण त्यो हिसाबले होइन, हामी आम नागरिकको हिसाबले
भारी भारी छ है,
हजुर, बुझेँ सर,
गरेको हो भन्नुपर्छ। मैले अघि पनि भने नि, हामी झन्डा ब्यानर बिना काम गर्छौँ भनेपछि बुझ्नुभयो नि तपाईँले। हामी त्यसरी चाहिँ
बुझ्यो सर। हजुर, यो
जनताको आवश्यकताहरू परिपूर्ति गर्नका निम्ति जो उहाँहरूले आफै सक्नुहुन्न त्यसमा हामीले यो प्राकृतिक विपत्तिहरू परेको बेलामा हामीले सहयोग गर्ने हो, गरिराखेका छौँ।
हजुर आज सक्नुहुन्छ सर? के छ?
हाम्रो कोसिस छ आज अलिक टाढासम्म ढुङ्गा बोक्नुपर्ने भएकोले गर्दाखेरि लाइन लागेर सबै जनताहरूले सघाइराख्नु भएको छ।
हजुर,
स्थानीयहरू पनि उपस्थित हुनुहुन्छ, हामी बाहिरबाट पनि आएका छौँ।
होइन स्थानीय आउनु त राम्रो नि, आफ्नो घर आफै बनाउने हो।
अनि त्यसमा चाहिँ हातेमालो गर्ने हो हामीले।
हजुर हजुर
लगभग 100 मिटर ढुङ्गा बोक्नुपर्छ।
सर, यसले सन्देश राम्रै गयो नि होइन? अब श्रमदानबाट पनि देश
यो चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो, हामीले उहाँहरूले छरछिमेकी जनताले गर्ने हो। हामीलाई चाहिँ जे मनमा लाग्यो हामीले सामाजिक काम केही गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यही अन्तर्गत हामीले गरेका छौँ। हामीले हाम्रो आम्दानीको स्रोतबाट केही छुट्याएर तार जाली यस्ता उस्ता अन्य केहीमा हामी आर्थिक रूपमा पनि खर्चिन्छौँ भने यो चाहिँ हामीले श्रम खर्चेको हो।
श्रम खर्च
हजुर,
यो एकदम राम्रो काम गरिदिनुहुन्छ तपाईँहरूले।
सक्ने साथीहरूले अब तार जाली किन्नेदेखि लिएर अन्य अन्य कुरामा आर्थिक रूपमा पनि सहयोग गर्नुहुन्छ, नसक्नेहरूले चाहिँ विशुद्ध आफ्नो श्रम सहयोग गर्नुहुन्छ र हामीले यसरी कामहरू गर्न सकिरहेका छौँ अहिलेसम्म।
हजुर, यस्तो तपाईँहरूले श्रमदान कति ठाउँ गर्नुभएको छ सर? यो पहिलो हो कि के छ?
यसको त लेखाजोखै छैन हाम्रो त, प्रत्येक तपाईँको हप्तामा 2 दिन 3 दिनसम्म हुन्छ, कति गरियो गरियो त्यो त लेखाजोखै छैन होइन।
अन्त मिडिया हुँदै किन नआएको सर?
हामीलाई मिडियामा ल्याएर काम गर्नुभन्दा पनि जनताको मनमा बस्नु छ, मिडियामा बस्नु छैन सर।
पहिले चाहिँ गरेर देखाउने अनि
अब तपाईँहरू जस्तै साथीभाइहरू कोही तपाईँहरू आउँदाखेरि अब तपाईँहरूले राखेका जिज्ञासाको जवाफ दिने हाम्रो काम हो होइन, तर हामी मिडिया खोज्दै चाहिँ जाँदैनौँ सर, अहिलेसम्म गएका पनि छैनौँ होइन।
होइन, अहिलेको त ट्रेन छ नि त अब। हजुर हजुर, कठा दिनुभयो त सर।
होइन, अब
हजुरलाई आउनु झन् स्वागत।
एउटा देखाएर गर्ने हुन्छ, अर्को आफ्नो मनले चाहेर गर्ने हुन्छ। हामी मनले चाहेर गर्ने मान्छे हौँ
के भन्न चाहनुहुन्छ सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने होइन, अब 3 करोड नेपाली जनताहरू हुनुहुन्छ, तपाईँहरूले पनि श्रमदान सुरु गर्नुभएछ, खुसीको कुरा हो यो।
होइन। हामी त के भने होइन, सुरु होइन, मैले अघि भने त हामी त 10 वर्ष जनयुद्धको बेसबाट हामीले चाहिँ श्रमदान गरेको।
हजुर
त्यतिखेर तपाईँको 61-62 सालतिर हामीले रामधुनीको बाटोहरू हामीले चाहिँ धरानबाट धेरै सङ्ख्यामा गएर हामीले त्यतिखेर बाटो खनेका छौँ।
हजुर
हामीले तल 8 नम्बरको धेरैवटा ड्रेनहरू हामीले आफै बनाएका छौँ त्यो अगाडिदेखिको। त्यस कारणले गर्दाखेरि
सर अब यस्तो हो, 10 वर्ष जनयुद्धमा त माओवादीले गाउँ गाउँ जहाँ बस्छ त्यहीँ श्रमदान पनि गर्नुहुन्थ्यो, काम पनि गर्नुहुन्थ्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हो,
तर पछि माओवादीहरूले छोडेका थिए नि त सत्तामा आएपछि चिल्ला गाडीमा चढ्न, चिल्लो गाडीमा चढ्न पनि त उहाँहरू सहमति हुनुभएको थियो।
छोडेको होइन, हामीले मिडियाबाजी नगरेको मात्रै हो। होइन, अब चिल्लो गाडीको कुरा चाहिँ के छ भने आवश्यकता अनुसार विज्ञान र टेक्नोलोजीलाई प्रयोग गर्ने कुरा त छँदैछ होइन।
हजुर हजुर।
अब माओवादीले चाहिँ चिल्लो गाडी चढ्नै हुँदैन भन्ने कुरा चाहिँ होइन।
मैले अहिले गाउँ गाउँमा बरु विप्लव सिको चाहिँ देखिरहेछु कि होइन सर, उहाँहरूले चाहिँ अब उत्पादनतिर जोडिनु भएको छ, राम्रो छ उहाँको चाहिँ अहिले एजेन्डा। अब तपाईँहरूको पनि मैले देख्दैछु। अब तपाईँहरू
होइन, मैले भने त हामीले मिडियाबाजी गरेनौँ, तर हामीले जनताको मनमा बस्ने गरी हामी काम गर्दैछौँ।
हजुर
यति चाहिँ हो, यति भन्छु।
यो तपाईँहरू धरानको विषय वडामा यसरी नै चल्छ है कि के छ?
हामी वडाले आफ्नो अनुकूलतामा पनि गर्छ, हामी नगरभरिको साथीहरू भेला भएर पनि जान्छौँ होइन।
हजुर।
अब हामी झन्डा ब्यानर बिना गर्छौँ। अब कुनै कुनै स्पेसल्ली पार्टीले आयोजना गरेको कार्यक्रममा झन्डा ब्यानर सहित हुन्छ, तर हामी धेरै श्रमदान चाहिँ हामी झन्डा ब्यानर बाहिर नै गर्छौँ
मैले चाहिँ अब अलिकति व्यक्तिगत हिसाबले हेर्दाखेरि अलिकति प्रश्न पनि गर्न चाहन्छु, तपाईँहरूले नि 1-2 किलोमिटरै ड्रेन कहिले बनायो भनेर आउने सम्भावना कतिको छ भन्ने प्रश्न पनि हुन्छ।
होइन। अब ठुलो ठुलो खालको श्रमदानहरू चाहिँ अलिकति ठुलै खालको बजेट लाग्ने भएको कारणले गर्दाखेरि त्यो जनताको पहुँचमा पुग्दैन होइन।
हजुर सर, हजुरलाई म अर्को प्रश्न जोड्न चाहन्छु, तपाईँहरूको टिमले पनि अब हुन्छ नि अब 1-2 किलोमिटरै ड्रेनहरू चाहिँ मर्मत कहिले गर्ला त?
हाम्रो 1-2 किलोमिटर भन्ने होइन, हाम्रो अहिले जोड्दै गयो भने त कति किलोमिटर पुगो पुगो होला होइन।
हजुर हजुर।
तर हामीले चाहिँ के छ भने त्यहाँ ठुलो स्केलमा आर्थिक सहयोग गर्नुपर्ने कुराहरूमा अब हाम्रो
होइन, तपाईँहरूको त दुध सरकार छ नि त अहिले, उपमेयर तपाईँहरूकै हुनुहुन्छ, पार्टीबाट अध्यक्ष हुनुहुन्छ, उपमेयर कोष पनि हुन्छ,
अब त्यो उपमेयर कोषको पैसा सबै सामाजिक काममै खर्च भइरहेछ
त्यतातिर चाहिँ हजुर त्यतातिर पनि त ध्यान आकर्षण गराउनु पर्यो होला नि त।
होइन। छ हामीले चाहिँ के छ भन्दा राज्यले गर्ने ठाउँमा राज्यले गरिराखेकै छ, उपमेयरले गरिराख्नु भएकै छ, मेयरहरूले वडा अध्यक्षले आफ्नो गर्ने गरिराख्नु भएकै छ।
हजुर हजुर हजुर
तर हाम्रो देशको आन्तरिक अर्थतन्त्र कमजोर भएको कारणले गर्दाखेरि जति बजेटले पुग्नुपर्ने हो त्यो पुग्दैन। हेर्नुहोस्, फेरि तपाईँको धरान जस्तो ठाउँमा
हजुर
छिटो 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 छिटो।
त बढी खोला नालाहरू रहेको र खोला नालाको छेउछाउमा बस्ती रहेको कारणले गर्दाखेरि अब यहाँ विपदका कामहरू आइपरिरहन्छन्, त्यो राज्यको बजेटले मात्रै भ्याउँदैन।
हजुर हजुर
त्यस कारणले यो चाहिँ राज्यको बजेटभन्दा बाहिर गएर हामीले काम गरेको।
हजुर
उहाँहरूले त आफ्नो बजेटले भ्याएसम्म काम गरिराख्नु भएकै छ, उहाँहरूले काम गर्नु भएन भनेर हामीले दोष दिन मिल्दैन होइन, गरिराखेकै छ, राम्रो छ अहिलेसम्म भनौँ न।
हजुर हजुर। तपाईँहरूले चाहिँ यो आफ्नै होइन सक्दो पहलबाट गर्दै हुनुहुन्छ, आफूले सकेको सहयोग व्यक्तिगत।
हजुर हो, यो हामीले हो। यहाँ चाहिँ अब हाम्रो घरधनीले दुईवटा जाली किनिदिनु भयो, दुईवटा जाली हामी साथीभाइहरू मिलेर यहाँ किन्यौँ।
हजुर हजुर
अनि हामीले आफै खोलाबाट ढुङ्गा लिएर आयौँ साथीभाइहरूको ट्र्याक्टर मागेर। अनि यहाँ हामी सबै जनताहरूलाई यहाँ गाउँलेलाई पनि अनुरोध गऱ्यौँ, हामी बाहिरबाट पनि साथीहरू आयौँ र उहाँहरूले चाहिँ मेरो घर जान आँटो गाह्रो पऱ्यो भनेर उहाँहरूले भनिसकेपछि होइन हामी श्रमदान गरेर भए पनि तपाईँको घर चाहिँ हामी जोगाउनको निम्ति लागि पर्छौँ भनेर।
हजुर हजुर। यो एकदम सराहनीय काम हो।
हजुर
तर तपाईँहरूले एउटा आरोप लाग्न थालेको छ नि सर, नेकपा माओवादी केन्द्रले चाहिँ मिसान चौरासीलाई टार्गेट गरेर चाहिँ अहिले गाउँ गाउँ बस्ती बस्तीतिर श्रमदान गर्दै हुनुहुन्छ भन्ने आरोप लागेको छ, यो कतिको स्वीकार्नुहुन्छ?
हजुर, सबै राजनीतिक ठिक छ, सबै राजनीतिक दलहरू नेपालको संविधान मानेर आइसके पछाडि जुनैसुकै चुनावमा पनि होमिने उहाँहरूको अधिकार पनि हो, कर्तव्य पनि हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि उहाँ आफ्नो विचार भिजन कार्यक्रम अन्तर्गत जनताले उहाँहरूलाई चुन्न पाउने अधिकार जनताको हो, उहाँहरू उठ्न पाउने उहाँहरूको अधिकारको कुरा हो।
जनताकै हो।
तर हामीले गरेको सामाजिक कामलाई देखेर जनताले मन पराइदिनुहुन्छ या हामीले गरेका गतिविधिहरूलाई जनताले मन पराइदिनुहुन्न, त्यो अलग कुरा हो। यो चाहिँ विशुद्ध सामाजिक काम हो।
हजुर, सामाजिक काम हो विशुद्ध।
यो बिचको त तल सारौँ न अब सबैजना।
के भन्न चाहनुहुन्छ सर अब अन्तिममा जाँदा जाँदा?
अन्तिममा चाहिँ अब हामी जसरी तपाईँको चाहिँ नि सामाजिक कामहरू गरिरहेका छौँ, हामी सबै मिलेर आफ्नो घर टोल छर छिमेक सबै निक्ल्यौँ। जति राज्यको तर्फबाट हुन्छ त्यति गरौँ, जति आर्थिक सहयोग गर्न सकिन्छ आर्थिक गरौँ र जतिले श्रमको सहयोग गर्न सकिन्छ गरौँ।
हजुर
आफ्नो टोल छर छिमेक गाउँ चाहिँ आफै बनाऊ, अर्काले आएर बनाइदिँदैन।
हजुर
आफू जति क्रियाशील भएर लाग्यो हाम्रो समाज त्यति सुन्दर बन्छ। समाज कस्तो बनाउने भन्ने कुरा हामी समाजभित्र रहेका सामाजिक प्राणीहरूले कस्तो भूमिका खेल्छौँ भन्ने कुरामा भर पर्छ।
हजुर।
त्यस कारणले गर्दा त्यो भन्न चाहन्छु। र हाम्रो यो सामाजिक काममा आफ्नो व्यक्तिगत धेरै कामहरूको व्यस्तताको बिचबाट पनि आएर जुन चाहिँ यहाँनिर श्रमदानमा सहभागी भइराख्नु भएको छ, ती महान श्रमदाता जनताहरूको निम्ति म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कमला लिम्बू।
कमला लिम्बू। यो चाहिँ अब जस धरान 14 होइन, के भन्छ यो एरियालाई?
हजुर
खदम डाँडा, करम डाँडा।
यो कडम डाँडा, कडम डाँडा।
यो तपाईँको घर चाहिँ अलिकति यहाँका साथीहरूले भनेअनुसार यो जोस अब बाढी पहिरोबाट जोगाउनुको लागि आज के यहाँ श्रमदानबाट यो जस जाली लाउँदै हुनुहुँदो रहेछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर
सम्पूर्ण श्रमदाताहरू आउनु भएको रहेछ।
हजुर। अब धन्यवाद, अब आइदिनु भयो, गरिदिनु भयो। यहाँनिर पहिरो जानै लागेको थियो, हान्नु थालेको थियो क्या ड्रेनको पानीले यहाँ।
हजुर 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 हजुर
अनि हान्नु भयो भने त एकैछिनमा पुग्छ।
हजुर
पहिला पनि मेरो माथि घर थियो भाइ, लडेर तलै झरेर माथि बनाइएन, यहाँ बनाएको।
हजुर
यहाँ पनि पोहोरको असोजको पानीले हान्यो क्या।
हजुर हजुर हजुर।
अनि अहिले पनि अब अहिले त सुरुमै छ। अनि बरु यसो भाइ सरहरूलाई यसो भनेर
तपाईँलाई यसो नगरपालिकाले केही राहत मिलो कि?
पहिला घर जाँदाखेरि चाहिँ रात भनेको यही ड्रेन, यही दुईवटा ड्रेन लगाइयो, त्यति हो।
हजुर हजुर। अहिले चाहिँ यो श्रमदान जे होस् अब यहाँ गाउँले लगायत नेकपा माओवादी केन्द्रबाट हो कि के छ, अलिकति प्रस्ताव बताइदिनु जनताले बुझ्ने भाषामा।
हजुर हजुर। अब म त बोल्नु पनि खासै आउँदैन।
हजुर, अलिक सोझी हुनुहुन्छ। यो उहाँहरूले भन्दै हुनुहुन्छ यो जालीहरू पनि प्राइभेट नै किन्नु भएको होइन तपाईँहरूले?
हजुर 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 हजुर।
जोस् यो कहिले सक्नुहुन्छ दिदी? यो एकदम राम्रो काम रहेछ, सराहनीय काम।
यो भर्सक हिजै सकौँला भन्ने थियो, अनि हिजो पनि पानी पऱ्यो, अस्तिको दिनदेखि थालेको।
हजुर
हिजो पनि पानी पऱ्यो, आज पनि पानी हिजो पनि पऱ्यो, अनि त्यही भएर हिजो काम भएन।
हजुर।
अनि आज चाहिँ सकिन्छ कि भन्ने।
कति तले लाउनु हुने यहाँ खास ग्यापिङ?
तले भन्दा पनि यो पानीले चाहिँ यतापट्टि नखानुहोस्, यतापट्टि चाहिँ नठोकियोस्, पानी सिधै आओस् भनेर चाहिँ त्यहाँको
कुमार सर आउनुभयो। कुमार सर हेरचाह गर्न।
यो भित्ता साइड चाहिँ
भित्ता चाहिँ यसो जोगाउनु खोजेको।
जोगाउनु खोज्नु भएको? हजुर।
यता सिधा आओस्।
पहिला चाहिँ यो रुखै ऊ माथिबाट सरेर आएको, यो पहिला यो फ्ल्याट भएको एरिया हो कि
उयो रुख ऊ माथि त्यो उयो घर छ नि माथि पक्का,
यो रुख कहाँ थियो भन्नुभयो?
माथि भएको माथि यो सरेर
उयो पक्का घर छ नि, हो त्यसकै पिल्लर मुनि थियो यो।
हजुर हजुर।
तर यो सिँगै झऱ्यो क्या, यसरी
अहिले मात्रै यो सुरक्षित भएको।
यो बगाएर है पहिरोले।
बगाएरै त्यो सिँगै झरेको।
अब यो चाहिँ यता पिण्डेश्वर मन्दिरबाट आउने खोल्सी हो। ऊ त्यहाँ यो पिण्डेश्वर मन्दिरबाट पोखरीको जुन पानी छ
हजुर हजुर
हजुर,
हजुर
त्यो पानी आउँछ। यो चाहिँ यता माथिपट्टि माथि विजयपुरको यतापट्टि जुन डाँडा छ नि, गन्धकाली मन्दिरदेखि यतापट्टिको टोटल डाँडाबाट चाहिँ आउने यो सफाघारीबाट आउने पानी चाहिँ सबै यहाँ आउँछ।
हजुर।
त्यसो गर्दाखेरि यहाँनिर क्षति भयो, यो एरिया चाहिँ पुरै बगायो।
यहाँ आउँछ।
पहिला यो एरिया टोटलै यसरी माथिबाट बगेर आएको, अनि अहिले चाहिँ हामीले टेम्पोरेरी
बगेर आएको
हजुर
पहिला पनि
तत्काललाई चाहिँ क्षति नहोस् भनेर हामीले यो गरिरहेका छौँ।
हजुर हजुर।
अनि अहिले पनि नबगोस् भनेर चाहिँ भाइहरूलाई मैले गुहारेको।
हजुर हजुर
अब यहाँनिर एक्लैले पनि नसकिने, अनि त्यही भएर सबै उहाँहरूलाई भनेर यहाँनिर गर्नु आँटेको, थाली पनि सक्यो।
हजुर। यो तपाईँको घर चाहिँ अब यो बगाउँछ, बगाउनुभन्दा पहिले नै
हजुर हजुर। अब पहिला त बगायो होइन,
एक टाइम बगाइसकेको,
एकचोटि?
एकचोटि बगाइसक्यो।
बगाएरै माथिबाट सरेर आएको।
अनि यहाँ बनायो होइन, यहाँ पनि अब यस्तै हो भने त जान्छ भनेर चाहिँ यहाँ भाइहरूलाई सरहरूलाई गुहारेर अनि यहाँ बनाउनु लाग्यो।
ए हजुर हजुर। के भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँ नै हुनुहुन्छ घर धनी, या तपाईँको अब यो घरलाई जोगाइराख्नु भएको रहेछ श्रमदानबाट होइन, बिग्रिनुभन्दा पहिले अब यसरी जोगाउनु नै राम्रो हो।
मै हो घर धनी। हजुर हजुर। हजुर, अब बिग्रियो भने त सकिगयो नि। अब पहिला पनि यसरी पहिल्यै गरेको बुद्धि पुर्याएको भए जाँदैन थियो होला। अब पहिला त अब त्यति बुद्धि आएन, घर जान्छ जस्तो लागेन, पहिला नि गयो।
हजुर
अनि त्यही भएर अहिले चाहिँ सुरुदेखि नै अब के गर्नु, बार बार घर राम्रो ठाउँमा बनाउनु सकिएन, राम्रो ठाउँमा जग्गा जमिन नभएको कारणले।
हजुर
अनि यहीँ पनि त जोगाउनु पर्यो भनेर सबैलाई गुहार मागेको, मैले सहयोग मागेको।
हजुर हजुर हजुर
अब धरानमा त यस्तो चलि पनि राखेको छ नि सबैतिर होइन।
हजुर हजुर। श्रमदानबाटै गर्ने कुरा।
अब राम्रो राम्रो ठाउँमा त ठुल्ठुलो नेताहरूले पनि देख्नु हुँदो रहेछ, यो हाम्रोतिर देख्नुपर्ने हो नि।
हजुर हजुर।
हेर्नु न यतातिर सबै भिडै भिड।
तपाईँहरूको यो भिरपाखामा यहाँको नेताहरूले देख्नु भएन?
खोइ त्यो त्यत्रो हर्क सरले बनाउँदै हुनुहुन्छ उता उता होइन, साम्पाङज्यूले।
हर्क साम्पाङज्यूले, मेयर उहाँले यता देख्नु भएन तपाईँको विचारमा?
अनि हाम्रो यस्तो देखे त यो सबै बन्थ्यो नि त, राम्रो हुन्थ्यो, हामीलाई डर हुँदैन थियो बस्नुलाई। अनि खोइ देख्नु भएन हाम्रोतिर, जता जता राम्रो राम्रो त्यतै मात्रै घुमेको देख्छु म त यसो हेर्दा।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
अब मेयर साम्पाङज्यूलाई अब के भन्नु र,
नगर प्रमुख उहाँ हो, तपाईँहरूले अनुरोध गर्नु पर्यो होला नि त, पहल गर्नु पर्यो होला, कहिले भन्नु भएको छैन होला?
अब गर्नु त पर्यो तर होइन र भने यसो घुम्नु चाहिँ पर्छ एकचोटि। भोट माग्दाखेरि सबैतिर पुग्छ, नजर भने भोट जिताएर पनि यसो एकचोटि त नजर घुमाउनु पर्ने छ, मेरो जनताहरू कस्तो कस्तोमा बसेका छ। हामी त कोही बोल्नु नसक्ने पुग्नु नसक्ने छौँ नि त।
हजुर,
अनि हो त्यस्तो मान्छेको लागि चाहिँ नेताहरू नै घुम्नु पर्यो नि त, एकचोटि जानु पर्यो नि भोट माग।
आफै गाउँ गाउँमा जानु पर्यो होइन नेताहरू? कडा दिनु हो त दिदी तपाईँले त
हामीले त अब त्यो उसलाई नै दिएको नि त, हर्क साम्पाङलाई नै एकचोटि हेरौँ न त, हामीलाई पनि राम्रो हुन्छ कि भनेर होइन।
हर्क साम्पाङज्यूलाई।
तर अब खोइ हाम्रोतिर त हेर्नु भएन, उता उता त बनाउनु भयो नि त धेरै राम्रो।
हजुर,
खोइ हाम्रोतिर यस्तो छ हेर्नु त, सबै झर्नु आँटेको छ।
आज प्रश्न भनिदिनु न के छ भन्ने तपाईँको विचार। यो अब साल्पा सिल्चुङ मिडिया आएकै छ तपाईँ।
अब विचार त म त बोल्नु पनि जान्दिनँ, त्यति नै हो। अरूले पनि बोल्नुहुन्छ, यताउतिको छिमेकीहरू छन् नि त, पीडित धेरै छन् होइन।
हजुर हजुर हजुर,
अब म मात्रै पीडित होइन, यो त टोलै नै पीडितै छौँ होइन, सबै टोलै हो।
टोलै पीडित हो तपाईँहरू। कहिले मिडियामा आएन तपाईँहरूको यहाँको हुन्छ नि अब गुनासो?
खोइ गुनासो पहिला पहिला अलिअलि गयो, यो जाँदाखेरि खोइ कसै आए एकचोटि यसरी तपाईँ जस्तो आउनुहुन्छ अनि फेरि दोहोऱ्याएर लु न त के हुँदैछ भनेर कुनै आउँदैनन् दोहोऱ्याएर होइन।
काम भयो भने पो आउने हो त। हामीले पनि केही सूचना पाएरै आएको हो दिदी। अब तपाईँको यहाँ घर चाहिँ अब हुन्छ नि पहिरोले बगाउन आँटेको छ, श्रमदानबाट मर्मत हुँदैछ भन्ने सूचना पाएरै आएको हो म पनि।
अनि खोइ होइन, र पनि सानोतिनोमा पनि यसो घुम्दा सोद्धा त थाहा हुन्छ नि त, पुग्छ नि त।
भित्र लानुपर्छ, भित्र लानुपर्छ अझ।
हजुर,
अब हामी त कहाँ जानु, कता कसलाई भन्नुपर्छ हामीलाई त थाहा पनि हुँदैन, ए कुना कप्चो बस्ने मान्छेलाई।
भित्र अझै लानुपर्छ, अलिक थल्कै थल्कै पार्ने हजुर।
अनि त्यही भएर।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते, स्वागत छ हजुर परिवार।
खास वास्तवमा भन्नुपर्दा यहाँ के गर्दै हुनुहुन्छ आज यो यसो?
यो म चाहिँ धरान 14 को वडा कमिटीको वडा अध्यक्ष इन्चार्ज भनौँ, एउटा 14 नम्बर पार्टीको माओवादीको।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम दलबहादुर पठायत।
हजुर, दलबहादुर कर्ण।
यो चाहिँ के भयो भनेदेखि तपाईँको जुन यो माथि पाखादेखिको पानी आएर यहाँ पहिरो पनि लड्यो जस्तो माथिदेखि यो झऱ्यो, झरिसक्यो।
हजुर, यो घर पनि दुईचोटि सरिसक्यो भन्छ, कतिको सत्य घरबेटी दिदीले भनेअनुसार?
हो, सही, यो माथि थियो घर, माथि तल झऱ्यो, यहाँ बगाएको थियो।
यो रुख पनि सरेको?
हो, यो पल्लो होइन, यो चाहिँ जुन यो माथिबाट झऱ्यो अनि यो पछि वल्लाको।
हजुर
अनि त्यहाँदेखि हामीले चाहिँ के भने यो चाहिँ अब पहिल्यैदेखि कुरा चलेको हुनाले यहाँ चाहिँ गरौँ है भन्ने हिसाबले हाम्रो वडा कमिटी या नगर कमिटी हाम्रो इन्चार्जहरू हाम्रो अगुवाईमा, जसमा नेपाल कम्युनिस्ट माओवादीको र वडाको सदस्यहरू सबैको वडाको टिमबाट र सबै यहाँको श्रमदाताहरू सम्मान साथले उहाँहरूलाई पनि अगुवाई गराएर यसलाई चाहिँ गरौँ है भन्ने हिसाबले हामीले यो जालीलाई हामीले उठायो पैसा हाम्रो पार्टीबाट, हामी वडा सदस्यहरूबाट सबै जाली ल्याएको। यो ढुङ्गा ल्यायो पर उसबाट झोलुङ्गे पुलबाट ट्र्याक्टर हामी भाडा दिने, ढुङ्गा त्यहाँ उठाउने भनेर हामी समन्वय गयौँ यहाँ कृष्ण भट्टराईबाट।
हजुर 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 हजुर, केही नगरमा पहल गर्नु भएन यो घर जगाउनुको लागि?
र यसको लागि चाहिँ हामी नगरमा पहल खासै केही भएको छैन, हाम्रै श्रमदानबाट नै गरौँ न त भन्ने हिसाबले सानो रहेछ, यसलाई रोकछेक गरौँ बिग्रिनुभन्दा।
यहाँ हाम्रो घरबेटी दिदीले पनि भनिसक्नुभयो चुनावको बेलामा चाहिँ नेताहरू आउनुहुन्छ, अहिले चुनाव जितेर गएपछि अब जनताहरू यस्तो पीडित हुनुहुन्छ आउनुहुन्न भनेर बोलिसक्नु भएको छ।
हजुर हजुर हजुर, मैले चाहिँ के भन्छ, मैले पहल गर्दा चाहिँ के भन्छु भने जब राम्रो राम्रोबाट मेयर साहबले पनि के गर्नुपर्छ भने राम्रो ठाउँमा होइन, सबै वडालाई कहाँ कहाँ चाहिँ समस्या छ, कुना लुकेका ठाउँलाई पनि एउटा भनौँ जागरण हिसाबले लुकेको ठाउँलाई पनि प्राथमिकता दिएर चाहिँ अगाडि, हजुर हजुर, प्राथमिकता दिएर त्यसलाई कहाँ चाहिँ समस्याको समाधान गर्न सक्छ त्यसलाई तत्काल जहाँ आपत परेन छैन त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने मेरो सन्देश हो।
कसरी हेर्नु भएको छ तपाईँहरूले? पहल गर्नु भएन तपाईँहरूले? सबै ठाउँलाई प्राथमिकता दिनुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
म चाहिँ दलबहादुर गरेँ र त भनौँ यसलाई चाहिँ जहाँ जहाँ आपतकालीन पर्छ त्यहाँ जाने, जस्तो राम्रो राम्रो ठाउँमा त सबैले हेर्छन् देख्छन् होइन नेताहरूले, जस्तो भित्री कुनामा चाहिँ हाम्रो माओवादी पार्टी मात्रै जानेको हिसाबले हामीले भित्री भित्री कुना कुनामा गएर चाहिँ श्रममा जोडिएर हामी गरिरहेका छौँ।
हजुर,
र उहाँ सबै नगरबाट केन्द्रबाट सबै इन्चार्जहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि अब सबैजनाको सहयोगले यो यसलाई अलिकति जाली भरेर चाहिँ हामी यसलाई पूर्णता बनाऊँ भन्ने हाम्रो चाहना छ। र यो अब हामीले 3 दिन भयो थालेको, अब अस्ति पनि गऱ्यौँ, हिजो पनि एकछिन ढुङ्गा यति बोकेर हामी तल धान रोप्न गयौँ, तल मधेस उसमा गएर हामी धान रोपेर बेलुका अहिले यो चाहिँ अब आज बिहान 6 बजी गर्ने भनेको 7 बजी हाम्रो सुरु भयो।
यो कहिले सक्नुहुन्छ सर? हजुर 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 हजुर,
अब यो कति हुन्छ अब सकेसम्म हामी आज गर्छौँ, भोलि अब कति दिन सक्छौँ।
जे होस् तपाईँहरूको पार्टी लगायत यहाँको जनताहरूसँग हजुर मिलेर होइन?
जनशक्ति सबैलाई हजुर सबैलाई आह्वान गरेको थियौँ, तर हजुर हजुर मिलेरै भनौँ न गऱ्यौँ,
हजुर, यो एकदम राम्रो। अब श्रमदानबाट पनि त देश बन्छ होइन? हिजो 10 वर्ष श्रमदान गरेर कोरिया अहिले विश्वको 5औं तेस्रोमा आइसक्यो।
बन्छ, श्रमले गर्ने हो, श्रम बिनाको चाहिँ काम छैन अरूभन्दा। हजुर हजुर हो, यो श्रमलाई सबैले सम्मान गर्नुपर्छ र श्रमदानमा सबै अगुवाई भएर चाहिँ एकछिन 1 घन्टा 2 घन्टामा सबैको समस्या जस्तो पनि एउटा कुनै पनि समस्याको समाधान हुन्छ भने हामी सबै एकजुट भएर अगाडि बढ्नु नै हाम्रो उचित मूल्याङ्कन हो।
अहिले सामाजिक सञ्जालमा हेर्दा फेरि तपाईँहरू पार्टीको लागि चाहिँ यस्तो आरोप लागेको छ कि मेयर हर्क साम्पाङज्यूको सिको गर्दै हुनुहुन्छ, तपाईँहरूले मिसान 84को टार्गेट गरेर श्रमदान गर्दै हुनुहुन्छ भन्ने आरोप लागेको छ।
होइन यस्तो छ सिको यस्तो 84को होइन, होइन 84को होइन, हामीले त भनौँ हामीले भन्न खोजेको चाहिँ के भने हामीले पार्टीले चाहिँ भन्छौँ श्रम भनेको हामी नेपाल कम्युनिस्ट माओवादीले नै सुरुवातै भनेको हामी यो भूमिलाई बाँझो एक चपरी पनि नराख्ने भन्ने हाम्रो सन्देश हो पहिलो कुरो।
मैले सोध्नु चाहिँ पाउँछु है सरहरू। हजुर हजुर हजुर।
त्यसमा सबै नेपाली जनताले श्रम गर्नुपर्छ, श्रमले सम्मान गरेर हाम्रो आर्थिक उन्नति प्रगति गर्ने हाम्रो लक्ष्य हिसाबले हामी पार्टी अगाडि बढेको हो। तर यसमा बिचमा चाहिँ तपाईँको अलिकति खलबल भएर जस्तो भनौँ खिचातानी भएर चाहिँ यसलाई पार्टीले चाहिँ तपाईँको जस्तो भनौँ अरू उसले चाहिँ हामीलाई चाहिँ अगाडि पछाडि उहाँ हजुर हो, यो उहाँले एउटा लिडर भएको हो।
विप्लवशीलले त गरिराख्नु भएको छ त गाउँ गाउँमा खेती योग्य, तपाईँहरूले पनि राम्रो त सिक्नु पऱ्यो नि त।
जस्तो भनौँ उहाँले चाहिँ 2 लाख केजी आलु चाहिँ उहाँले बेच्नु भने हाम्रो त्यस्तै सबै श्रमले गरेर चाहिँ हामी गरौँ भने त हामीले बाहिरको आयात गर्नु पर्दैन। हामीले त्यो नियत गर्ने देशले चाहिँ हामीले आयात गरेर चाहिँ हाम्रो देशको चाहिँ ढिकुटी सकिरहेका छौँ।
कि नेकपा माओवादी प्रचण्ड क भन्छ नि कि कसले चाहिँ गर्नै मिल्दैन श्रमदान?
होइन, उहाँको भनेको त एउटा भनौँ उहाँको लिडर हो, उहाँले सबै गर्ने होइन, उहाँले दिनुपर्छ सन्देश, उहाँले भन्नु पनि भएको छ यो जनताले तपाईँको यस देशमा नि आर्थिक उन्नति गर्नुपर्छ, सबैले श्रम गर्नुपर्छ भन्ने उहाँको पनि सन्देश हो।
अलिकति सत्य तथ्य बताइदिनु है।
र यस हाम्रो मेयर साहब पनि गणतन्त्रका फुलबारी भनेर उहाँले सन्देश दिइसक्नु भएको छ। त्यो हिसाबले उहाँको जुन यही गणतन्त्रमै बसेर उहाँले सम्मान गर्छ, कसैको विरोध प्रतिविरोध भन्दा पनि सबै जनतालाई, नगरलाई या सबै वडालाई सम्मानित हिसाबले सोचेर उहाँले अगाडि बढाउनुपर्छ।
राम्रो दिनुभएको
सबैलाई सम्मान, जस्तो हामीले श्रम त उहाँले हाम्रो उहाँको सिको भन्दा पनि त्योभन्दा अगाडि पनि हामीले जनमुक्ति सेनाले चाहिँ गर्नुभएको छ।
गर्नुभएको छ, 10 वर्ष जनयुद्ध गर्दा थाहा छ।
हजुर, गर्दाखेरि
सर अलिकति म यतातिर जोड्न चाहन्छु, यो तपाईँहरूको लगभग लागत चाहिँ रकम चाहिँ कति लाग्ने भयो यो घर बचाउनुको लागि?
लगत त तपाईँको बचाउन त अब श्रम बाहेक नै हामीले लगभग 10,000 जतिको यो जाली ल्यायौँ, हजुर ल्याएको छौँ हामीले उठाएर व्यक्तिगत हामी भनौँ हामीले उठाएको छौँ।
जाली यो व्यक्तिगत रूपमा किन्नुभयो अरे?
हामी जस्तो भनौँ हामी म पनि सहयोग अब हाम्रो वडा कमिटीबाट पनि दिएको छ र सबैले गरेर 10,000 ल्याएको छौँ।
हजुर हजुर
अरू हामीले ढुङ्गाको लागि 3,000 रुपियाँ 1,500 तेलको मात्रै दिने भने ढुङ्गामा हामीले आफैले हामी 3-4 जना अघिल्लो टिप उठायौँ, फेरि अर्को टिप अब पुग्दैन होला, अरू ल्याउनको लागि हामीहरू पहल गर्छौँ।
हजुर।
र यो चाहिँ सबैले भनौँ श्रम गरौँ, सबैले सकौँ, यो जुन यसलाई बचाउँ भन्ने कुरा हाम्रो यो जुन घर जाने बित्तिकै यो मात्रै जाँदैन, त्यो माथिल्लो पनि बग्ने सम्भावना हुन्छ र यसलाई जग बलियो भने घरै बलियो भन्छ भन्ने जस्तै मेरो चाहिँ सन्देश हो। पहिला बिग्रिनुभन्दा अगाडि नै सोच्नु हाम्रो ठुलो मान्यताका साथ म भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई
अन्तिममा चाहिँ म भन्छु सबैले चाहिँ एकजुट भएर नेपाली जनतालाई चाहिँ म के भन्न चाहन्छु भने सबैले श्रम गर्नुपर्छ र जस्तो पनि एउटा घरले अर्काको बिग्रियो भनेर हाँसो मचा लिन मिल्दैन। यसलाई सबैले सम्मान गरेर त्यो घरमा आपत सबै एक गाउँको टोलको मिलेर त्यसलाई रोकछेक गर्न हाम्रो पुरा पूर्ण दायित्व हो र यति भन्छु र सबैले श्रम गर्न श्रममा जोडिनु एकदम उचित भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।